कार्डियोलोजिस्ट हुनुहुन्छ है। जब हाम्रो मन दुख्छ है, यहाँ पेन हुन्छ नि त है, लाइक हामी यसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ अर लाइक कताबाट हुन्छ यो पेन जब घोच्छ नि, मनमा घोच्छ नि, त्यो चाहिँ कस्तो पाराले के फिल गर्दाखेरि अर लाइक कस्तो हजुर, किन दुख्यो, यहाँ घोच्यो?
हजुर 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 हजुर। किन दुख्यो भने है, मन दुख्दा चाहिँ किन हार्टमा दुख्यो भने है।
हजुर। नमस्कार हजुरहरूलाई ओ my God जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी हेल्थलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र आज मसँग हुनुहुन्छ हजुरहरूले उहाँलाई धेरै चिनिराख्नु भएको, देखिराख्नु भएको एकदमै प्रसिद्ध डक्टर हुनुहुन्छ। आज मसँग उहाँ हुनुहुन्छ डाक्टर डिपी राईज्यू र उहाँको इन्ट्रोडक्सन दिनुपर्दा उहाँ consultant interventional cardiologist and head of the cardiology STNM हस्पिटलबाट हुनुहुन्छ। र आउनुहोस् हामी आजको एडिसनमा हेल्थबारे अनि उहाँको लाइफ जर्नीबारे केही कुराकानी गरौँ। फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु र हजुरको कुरा गर्नुपर्दा है सर, हजुर साउथ सिक्किमबाट आउनुहुन्छ है, एउटा सानो भिलेजबाट हजुरले आफ्नो एउटा जर्नी स्टार्ट गर्नुभयो है।
धन्यवाद, धन्यवाद। हजुर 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 हजुर।
सो कसरी एउटा भिलेज बोयले है एउटा बिग अहिले तपाईँले यत्रो ठुलो अचिभमेन्ट पाइरहनु भएको छ है, सो तपाईँको जर्नी कस्तो रहेको छ?
अब स्टार्टिङमा अब हामी अब बस्तीबाट होइन भएकोले गर्दा हामीले स्कुलिङहरू रुरल एरियामै भयो है।
हजुर
हाम्रो रुरल एरिया यति साह्रो अलिक ब्याकवर्डै छ, यति साह्रो त्यहाँबाट we are the first generation to study, go to school है।
हजुर हजुर
हामीले नै देखेको होइन, स्कुलहरू बनिँदै गरेको पनि देखेको, त्यसरी नै स्टार्ट गऱ्यौँ। तर अब स्कुल जानु चाहिँ हाम्रो फ्यामिलीको प्यारेन्ट्सको, पापा आमाको चाहिँ एकदमै प्रेसर थियो कि स्कुल चाहिँ पढ्नै पर्छ भन्ने है।
हजुर हजुर
कतिजना स्कुलमा हाम्रै अब दौतेरीहरू हुन्छ है, उनीहरू चाहिँ त्यति पढ्थेन, तर हामीलाई चाहिँ त्यति इन्सपायर पनि गर्थ्यो, प्रेसराइज पनि गर्थ्यो स्कुल चाहिँ जानै पर्छ भनेर।
हजुर हजुर
अन्त त्यहाँदेखि बस्तीकै स्कुलहरू है, हाम्रो सानो स्कुल थियो क्लास 5 3सम्मको, बुलसिङताम स्कुल भन्थ्यो प्राइमेरी स्कुल। त्यहाँदेखि Rong second junior high school class 8सम्म थियो, त्योहरू पढ्दै गयौँ। अब डिफिकल्ट थियो अलिकति, यहाँ टिचरहरूको स्कार्सिटी थियो त्यो टाइममा। अब भन्नुपर्दाखेरि स्कार्सिटीमा अब क्लास 8सम्म हामीले कहिले म्याथमेटिक्स टिचर देखेको थिएन, म्याथमेटिक्स टिचर सेपरेट हुन्छ भनेर त्यति पनि थिएन।
हजुर हजुर हजुर
त्यस्तो पाराले त्यो गर्दै गयौँ। त्यहाँदेखि 8देखि अलिक त्यहाँदेखि 9 10 Sumbuk senior secondary school भन्छ, सुम्बुक छ है।
हजुर हजुर हजुर
त्यहाँदेखि 10, तर अलिकति मेरो चाहिँ अलिकति मेरो दाजु हुनुहुन्थ्यो, मभन्दा अगाडि अगाडि पढ्दै जानुहुने।
हजुर
अन्त मेरो दाजु चाहिँ अलिकति ब्रिलियन्ट भएकोले गर्दा, अलिक राम्रो राम्रो ब्राइट भएकोले गर्दा अलिक फर्स्ट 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 हुँदै जान्थ्यो।
हजुर
अन्त प्रेसर चाहिँ मेरोमा आउँथ्यो, अन्त म फलो गर्नुपर्ने है।
ओके ओके
अन्त मेरो पनि अलिकति त्यही थियो कि म पनि फर्स्ट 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 हुँदै आउँथेँ।
हजुर, तपाईँ पनि ब्रिलियन्टै हुनुहुन्थ्यो।
अन्त एभ्री क्लास सानो प्राइमेरीदेखि नै अलवेज फर्स्ट हुन्थ्यो हामी है।
हजुर हजुर हजुर,
दाजुले फर्स्ट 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 गरेर जान्थ्यो, मेरो रेस्पोन्सिबिलिटी हुन्थ्यो, मैले त्यो फर्स्ट फर्स्ट हुँदै जानुपर्छ भने। मेरो भाइको रेस्पोन्सिबिलिटी हुन्थ्यो होइन, ऊ पनि फर्स्ट हुनुपर्छ भने फलो गर्दै गर्नु है।
फलो गर्दै गर्नुपर्ने। हजुर
त्यहाँदेखि 9 10 सुम्बुक सिनियर सेकेन्ड्रीमा त्यति बेला अलिकति राम्रै मार्क्सले गर्दा त्यहाँदेखि 11 12 चाहिँ नाम्चे सिनियर सेकेन्ड्री पढ्नु पाएँ।
हजुर
त्यसो गर्दा चाहिँ निकै अलिकति स्ट्यान्डर्ड अलिकति बढ्यो, टिचिङ स्ट्यान्डर्ड। अन्त त्यही उहाँहरूकै अब हाम्रोमा ट्युसनहरू पढ्ने थिएन, कसैले पनि ट्युसन पढेन।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि आफै सेल्फ स्टडी गऱ्यो स्कुलको टिचिङलाई, अन्त गभर्मेन्ट स्कुलकै टिचिङको क्वालिटीले नै हामीले क्लास 12मा म सिक्किमको टपर थिएँ।
हजुर,
अन्त गभर्मेन्ट स्कुलबाटै गरेको, तर टिचरहरू चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो।
वाह, हजुर हजुर हजुर
टिचरहरू चाहिँ एकदमै राम्रो, अल साइन्स टिचरहरू एकदमै इन्सपायरिङ। अब उनीहरू यति साह्रो ब्रिलियन्ट देख्थ्यौँ। अब इन्सपिरेसनै टिचर भएपछि चाहिँ सबसे ज्यादा राम्रो कुरो चाहिँ त्यही हो, टिचरलाई चाहिँ इन्सपायर होइन, उनीहरूले इन्सपायर गरेको कुरो चाहिँ नि म टिचर जस्तै हुन्छु भने।
हजुर हजुर हजुर
मेरो केही ठुलो ड्रिम थिएन, म चाहिँ त्यति मात्रै थियो कि म चाहिँ टिचर जतिको ब्रिलियन्ट हुन्छु भन्ने मात्रै है, उनीहरूको त्यो नलेजहरू हेर्दाखेरि नै।
हजुर हजुर
अन्त त्यसरी नै गर्दा गर्दा क्लास 12 राम्रो पास गरेँ है, मेरो 90% थियो, म बस्ती स्कुलबाट भए पनि। त्यहाँदेखि चाहिँ अब हाम्रो सिक्किमको उयो उयसमा म सेकेन्ड टपर थिएँ।
हजुर हजुर
त्यहाँदेखि एमबिबिएस मेडिकल पाएँ र चाहिँ अब किङ जर्ज मेडिकल युनिभर्सिटी भन्छ, लखनऊमा छ, त्यो चाहिँ top 10 medical college of India हो, त्यहाँ जोइन गरेँ।
हजुर, वाह, हजुर
अब अलिकति पढाइमा डेडिकेसन थियो है, पढ्नुमा मन लाग्ने खालको है, ध्यान दिएर पढ्ने।
हजुर
अन्त अलिकति मेडिकल प्रोफेसन चाहिँ अलिकति मजा लाग्नु थाल्यो, अन्त इन्ट्रेस्टिङ हुन थाल्यो है, आफ्नै बडीमा पढ्नुपर्ने।
हजुर
त्यहाँदेखि त्यसरी नै आफै आफ्नै खुबी आफै बिस्तारै बिस्तारै डिस्कभर गर्दै गएँ। गर्दा चाहिँ त्यहाँदेखि चाहिँ झन् इन्ट्रेस्टिङ हुँदै गयो। त्यो एमबिबिएस राम्रोसँगले मैले पास गरेँ, फर्स्ट क्लासमा म सिक्किमबाट फर्स्ट डिभिजनमा पास गर्ने मै हो। त्यहाँदेखि विथ the 5 honours, मैले त ग्रेजुएसनमै 5वटा अनर्स गरेको थिएँ।
Then मेरो एमबिबिएस गरिसकेर फर्किने त्यति मलाई लागेन, मैले पढ्नै पर्छ भनेर म फर्दर त्यहीँबाट अल इन्डिया इक्जामहरू बस्न थालेँ। त्यहाँदेखि गरेर मैले 2007मा मैले अल इन्डिया झन्डै मैले 5 अल इन्डिया इक्जाम जेनरल क्याटेगोरीमा मैले क्लियर गरेको थिएँ। सो मेरो थुप्रो अप्सन थियो, एम्स न्यू दिल्लीको क्लियर गरेको थिएँ, पिजिआई चण्डीगढ हुन्छ, अल इन्डिया भन्छ, एसजिपिजिआई लखनऊको, अन्त युपिएससीहरू गरेर 5वटा अल इन्डिया इक्जाम मैले मजाले क्लियर गरेँ। अन्त मेरोमा मल्टिपल अप्सन थियो कुन चाहिँ फिल्डमा स्पेसलाइजेसन गर्ने, त्यो ऱ्याङ्क अनुसारले हुन्छ। त्यहाँदेखि अन्त मैले मेडिसिनले, मलाई चाहिँ अलिकति कुनै कुरो अलिक कम्प्लेक्स मनपर्छ, मेडिसिनमा चाहिँ मल्टी सिस्टम पढ्नुपर्छ कि, त्यसले गर्दा अलिक कम्प्लेक्स हुन्छ, जति कम्प्लेक्स भयो त्यति ब्रिलियन्ट देख्छ हो। हामीलाई चाहिँ त्यो अलिकति त्यो टाइममा चाहिँ होइन ब्रिलियन्ट देखोस् होइन, ब्रिलियन्ट प्रुभ गर्नु चाहिँ मजा लाग्थ्यो। अन्त अलिकति स्टडियोस् पढोस् टाइपको लाग्नु लागि अन्त त्यसमै मजा लाग्थ्यो। अन्त त्यही कारणले गर्दा अलिक च्यालेन्जिङ ब्रान्च ल्याइपठाएँ मेडिसिन, एमडी मेडिसिन। त्यहाँदेखि पढ्दै जाँदाखेरि त्यहाँ मोर अफ the practical work हुन्छ, गर्दै जाँदा फेरि एमडी सकेँ, एमडी पनि फर्स्ट क्लासमै मजाले सकेँ। Then त्यहाँदेखि पनि म फर्किनु मन परेन र पनि मलाई समथिङ इन्कम्प्लिटै जस्तो लाग्दै थियो। त्यहाँदेखि म सिनियर रेसिडेन्सी भन्छ, यो चाहिँ सुपर स्पेसलाइजेसनको हो, त्यो गर्नु चाहिँ म निग्रिम्स भन्छ कि एउटा सेन्ट्रल इन्स्टिट्युट छ शिलङमा, त्यहाँ गर्नु गएँ। त्यहाँ 2 इयर्स गर्दाखेरि म कार्डियोलोजीमै गर्दै थिएँ त्यति बेला। गर्दा गर्दै फेरि म दिल्ली एम्समा पनि सेलेक्ट भएको थिएँ। त्यहाँ सर्ट टाइम दिल्ली एम्समा काम गर्दा गर्दै मैले डिएम क्लियर गरेँ। त्यो चाहिँ लास्ट डिग्री हो हाम्रो मेडिकल साइन्सको, त्यो चाहिँ मैले कलकत्ताबाट गरेँ। त्यो गर्दा गर्दा it's a long journey छ, 15 इयर्सको जर्नी छ है, तर अब कन्टिन्युस स्टडियस जर्नी छ है, अब प्र्याक्टिकल वर्क है। तर यसमा चाहिँ कस्तो पाराले हुन्छ भने एमबिबिएसमा चाहिँ आफ्नै खर्चमा चल्छ, आफ्टर एमडी हामीले स्टाइपेन्ड पाउँछ है, बेसी त पाउँदैन, बेसीको त ड्रिम पनि हुँदैन होइन, 30,000 जस्तोहरू स्टाइपेन्ड हुन्थ्यो, त्यतिले इनफ पुगिहाल्थ्यो, घरबाट त्यति उयो खर्च गर्नु पर्दैन। एमबिबिएसमा मात्रै हो घरबाट गर्नुपर्ने। अन्त प्यारेन्ट्सहरूले दुःख गरेर भए पनि हामीलाई चलाउँथ्यो। त मेरो दाजु पनि हुनुहुन्थ्यो, मेरो दाजु र मेरो पापा आमाले भएर हामीलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्यायो।
हजुर, अघि हजुरले तपाईँको कन्भर्सेसनमा भन्नुहुँदैथ्यो जब स्कुल जानुहुन्थ्यो दादा पुरा ज्ञानी हुनुहुन्थ्यो, त्यसलाई तपाईँ फलो गर्नुहुन्थ्यो भनेर है। My goodness, तपाईँ यति ट्यालेन्टेड हुनुहुन्छ होइन, लाइक यति बेसी तपाईँ, मैले एउटा कुरा सुनेको थिएँ कि डक्टर्सहरूलाई है जब दिनमा 24 आवर्स हुन्छ नि पढ्नुको लागि, त्यो पनि कम हुन्छ अरे हो कोही बेला।
हजुर, त्यसरी अब त्यो अल इन्डिया लेभलमा अब जसले चाहिँ पिजीहरू प्रिपेयर गर्दैछ है, अब त्यो कस्तो पाराले हामी प्रिपेयर गर्थ्यौँ भन्दा अब डे नाइट गरेर 24 आवर्स हुन्छ, हामीलाई 7 आवर्स मिनिमम सुत्नुपर्छ है, 7 आवर्स, अब 24मा 7 आवर्स घटाउँदा चाहिँ 16, 17 आवर्स भयो। त्यसको लागि त्यहाँदेखि हामी नुहाउनु पऱ्यो होइन, खानाहरू खानु पऱ्यो, त्यसको लागि 2 आवर्स हुन्छ है, गर्दा 15 आवर्स भयो। त्यसमा हामीले सोच्थ्यौँ कि सपोज मैले 15 आवर्स पढिनँ भने अरू कुनै पनि इन्डियामा कुनै कुनै केटाहरू त होइन, कुनै कुनै स्टुडेन्ट त पढिरहेको छ 15 आवर्स होइन, मभन्दा त अगाडि जान्छ है। अन्त मैले 15 आवर्स पढिनँ भने त मैले बुझिहाल्नु पऱ्यो कि म त्यो रनिङको रेसमा चाहिँ पछि हुँदैछु भनेर। अन्त मैले पढ्दैछु भने चाहिँ एटलिस्ट होइन पार विथ the others है, कम्पिटिटर्स भन्थ्यो, कम्पिट गर्दैछु भने होइन। त्यहाँदेखि हामीले त्यो हाम्रो फ्रेन्ड्सहरूको पनि त्यो एउटा कम्पिटेटिभ फिलोसफीहरू हुन्छ है, whether you are running in the track or out of track. हामी बुझिहाल्थ्यौँ कि हामी त्यो रनर्सको ट्र्याक हुन्छ नि आफ्नो लाइन, त्यो ट्र्याकमा कुद्दैछ कि आउट अफ ट्र्याक जाँदैछ। अन्त हामीले चाल पाइसकेको हुन्थ्यो हामी we are running in the track र आउट अफ ट्र्याक भन्दा अलिक हामीले त्यो टाइमहरू म्यानेज गर्नु सकेको छैन भने बुझिहाल्नु पऱ्यो I am running out of track भनेर। त्यो खालको कम्पिटेटिभ त्यो टाइम म्यानेजमेन्ट है गर्दाखेरि अन्त more of the conceptual and practical study. अब धेरैजनाले त्यो रटेर पढेर पढ्छ, हुँदैन। मेडिकल साइन्समा चाहिँ यति साह्रो ठुल्ठुलो बुक्स हुन्छ, त्यो म पढ्छु रट्छु मार्क गर्छु हुँदैन। It is all about the concept building है। त्यो पर्टिकुलर डिजिज पर्टिकुलर सिस्टमलाई कन्सेप्ट डेभलप गर्नुपर्छ। त्यो कन्सेप्ट डेभलप भएपछि कहिले पनि हामीले बिर्सिँदैन। अन्त नलेज ग्यादरिङ, अब यङ्स्टरहरूले बुझ्नुपर्ने चाहिँ अब हामी कुनै कुनै सब्जेक्टमा पढाइ गर्दाखेरि त्यो टपिक पढेर मात्रै हुँदैन, त्यो टपिक पढ्यो अरे is only होइन ग्यादरिङ अफ the information है। ग्यादरिङ इन्फर्मेसनलाई चाहिँ अलिकति कन्सेप्टहरू एड गरेर अरू एडिसनल इन्फर्मेसनहरू गरेर नलेज बनाउनु पऱ्यो। त्यो नलेजलाई चाहिँ फेरि पर्मानेन्ट गर्नु लागि चाहिँ प्र्याक्टिकल एउटा इम्प्लिकेसन गरेर चाहिँ पर्मानेन्ट नलेज बनाउनुपर्छ। त्यसो गर्दा चाहिँ त्यो कहिले पनि बिर्सिँदैन। त्यही कारणले गर्दा हामीले ठुल्ठुलो बुक्सहरू होइन सिङ्गल रिडिङ या टु रिडिङमा याद भइसकेको हुन्छ। अन्त ठुल्ठुलो बुक्सहरू अब अरू बुक्सको यत्रो बुक्सहरू त हामीलाई त सिङ्गल रिडिङ स्टडी हो, हाम्रो ठुल्ठुलो बुक्स हुन्छ। अन्त त्यसको पनि अब 80, 70, 80% नलेज छ भने मात्रै we can compete further.
हजुर हजुर हजुर। एउटा मलाई मनमा मेरो पर्सनल क्वेसन यो हजुरको लागि है, मेरो मनमा आएको, I might sound so stupid also है, म तर पनि सोध्न चाहन्छु किनभने आज तपाईँ कार्डियोलोजिस्ट हुनुहुन्छ है। जब हाम्रो मन दुख्छ है, यहाँ पेन हुन्छ नि त है, लाइक हामी यसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ अर लाइक कताबाट हुन्छ यो पेन जब घोच्छ नि, मनमा घोच्छ नि, त्यो चाहिँ कस्तो पाराले के फिल गर्दाखेरि अर लाइक
किन दुख्यो भने है, मन दुख्दा चाहिँ किन हार्टमा दुख्यो भने है, अब एक्ज्याक्टली मन दुख्दाखेरि है हार्टमा त घोचेको हुँदैन।
हजुर हजुर।
अब मन हाम्रो सबै कुरो it's related to the brain only है, हाम्रो सबै कुरो ब्रेनमै छ। मेमोरीदेखि लिएर हाम्रो कन्सियस एवेरनेस, हाम्रो reaction, everything, emotion, everything is the brain. तर अब ब्रेनले नै हाम्रो होल बडी कन्ट्रोल गर्छ and the same way it controls the heart also. So ब्रेनको control over the heart सबसे ज्यादा हुन्छ। त्यसले गर्दा सेन्सेसन, यो फिल, तपाईँले मन हामीहरू छातीमा देखाउँछौँ, मन हार्टलाई देखाउँछौँ छातीमा है, तर एक्ज्याक्टली त ब्रेनमै हुन्छ, तर द्याट त्यसको एक्सप्रेसन चाहिँ थ्रु हार्ट हुन्छ नि।
यहाँ पिन्च हुन्छ।
थ्रु हार्ट भएकोले गर्दा अलिकति डरायो, एक्साइटेसन भयो, हार्टलाई नै पल्पिटेसन हुन्छ, हार्ट रेट फास्टर हुन्छ है। त्यो कुरो सबै कुरो हार्टले चाहिँ फास्ट सेन्सेसन भएकोले गर्दा चाहिँ सबैले हार्टलाई उयो तोकाउँछ, यसले गर्दा भयो, यो भयो भनेर। अन्त त्यो पेन पनि त्यसकै फिलमा थियो, it's pain in the मनमा पेन भएको, हार्टमा पेन भएको।
र तपाईँ पनि अब कार्डियोलोजिस्ट हुनुहुन्छ होइन, तपाईँको पनि त अभियसली मन दुख्छ कोही बेला होइन, तपाईँ पनि कोही बेला रुनुहुन्छ होला होइन, यहाँ दुख्दाखेरि तपाईँ कसरी कन्ट्रोल गर्नुहुन्छ त?
दुख्छ नि। होइन, अब त्यो के रिजनले दुख्यो त्यसमा डिपेन्ड गर्छ है। अब त्यो चिज अब सल्भ गर्ने पर्ने हो किन, अब कस्तो पाराले त्यसलाई ह्यान्डल गर्नुपर्ने, त्यसरी अब यो दुख्यो मलाई त्यो थाहा हुन्छ, यो it's not because of heart. अन्त सबैलाई हामी धेरैजनालाई सम्झाउँछौँ यो हार्ट दुखेको होइन भनेर है।
मलाई यो कन्फ्युजन थियो है। Thank you so much हजुरले मेरो दूर गरिदिनु भएकोमा। र हजुरको जर्नीको कुरा गरौँ है सर, जब तपाईँ सानो हुनुहुन्थ्यो, हजुरले भन्नुभयो हजुरको फ्यामिलीहरूबाट हजुरहरू पहिलो जेनेरेसन हुनुहुन्थ्यो स्कुल जाने है।
जेनेरेसन
तपाईँलाई पहिल्यैदेखि सानैदेखि लाग्थ्यो कि म डक्टर हुन्छु भनेर कि तपाईँ बादमा तपाईँले डिसाइड गर्नुभयो?
होइन, सानोदेखि त हामीले त्यस्तो डक्टरहरू देखेको थिएन है बेसी है, हस्पिटलमा देखेको मात्रै। त्यस्तो खालको हामीलाई थिएन कि हामीले त्यो डक्टर हुन्छसम्म पुग्छु भनेर त्यस्तो खालको ड्रिम त थिएन। तर अब अलिकति त्यति चाहिँ हो, फ्यामिलीको एक्सपेक्टेसन थियो र अलिकति सोसाइटीको है, आफ्नो आफन्तहरू होइन हुन्थ्यो, उहाँहरूले नै भन्थ्यो यो केटा त ब्रिलियन्ट छ है, यसले त टप गर्छ, उनीहरूको एक्सपेक्टेसनै हुन्थ्यो। दाजुलाई पनि त्यस्तै हुन्थ्यो, मलाई पनि त्यसै भन्थ्यो होइन, यो त टप गर्छ, ब्रिलियन्ट छ। त्यो सोसाइटीको एउटा एक्सपेक्टेसन है, एप्रिसिएसन पनि एकदमै पोजिटिभ भाइब दिन्छ नानीहरूलाई। नानीहरूलाई कहिले पनि त्यो अब बुद्धु छ यस्तो छ कहिले भन्नु हुँदैन। नानीहरूलाई नि पोजिटिभ भाइब दिनु लागि not only society, मतलब फ्यामिली है, सोसाइटीहरूले पनि is brilliant, त्यो उसको पनि उसकोमा पोजिटिभ भाइब दिन्छ। उसकोमा एउटा उसलाई थाहा हुन्छ कि मैले होइन टु रिच the expectation है, हामीले के त मेहनत, एक्स्ट्रा मेहनत गर्नुपर्छ भन्ने थियो। अन्त त्यो चाहिँ हाम्रो गाउँमा थियो है, हाम्रो गाउँमा अलिकति दाजुले राम्रो पढेकोले गर्दा हामीले पनि राम्रो, मैले पनि राम्रो पढ्दै गएकोले गर्दा यिनीहरूले राम्रै गर्छन्। त्यो एउटा प्यारेन्ट्सको र अलिकति आफन्त सोसाइटीहरूको एक्सपेक्टेसन पनि ले गर्दा पनि पढ्नै पर्छ भन्ने थियो, अलिक बेटरै पढ्नुपर्छ भन्ने थियो। अनि त्यसो गर्दा बेटर हुँदै हुँदै जाँदाखेरि त्यहाँदेखि जति अब 9, 10 पुगेपछि चाहिँ अब मेरो टिचर नै इन्सपिरेसन हुन थाल्यो है। हामीले ठुलो मान्छे त आफ्नो फ्यामिलीमा पनि देखेको थिएन है, कुनै रिलेटिभहरूमा पनि त्यस्तो ठुलो मान्छे देखेको थिएन जसमा चाहिँ हामी इन्सपिरेसन भएर यस्तै हुन्छु भन्ने। तर अब अलिक ठुलो 9, 10 पुगेपछि चाहिँ टिचर जतिको ब्रिलियन्ट चाहिँ हुन्छु भन्ने थियो। हाम्रो केमिस्ट्री टिचर हुनुहुन्थ्यो नाम्चीमा, आइसी शर्मा सर, उहाँ जस्तो ब्रिलियन्ट हुन्छु भनेर मेरो चाहिँ थियो। म त केमिस्ट्रीमा पछि केमिस्ट्री टिचर हुन्छु भन्थेँ म, उहाँ जस्तो ब्रिलियन्ट हुन्छु भन्थेँ। उहाँले पिरियडिक टेबल हुन्छ नि क्या केमिस्ट्रीमा, त्यो चाहिँ फरर यसरी भन्नुहुन्थ्यो नि त। अन्त म पनि त्यसरी गरेर म त होइन 10 दिनमा त फरर गर्नु थालेँ। अन्त त्यो सक्दो रहेछ है टिचर जतिको भनेर। अन्त बायोलोजीको टिचर पनि त्यस्तै हुनुहुन्थ्यो, फिजिक्स टिचर अहिले यहाँ हाम्रो एजुकेसनमै जोइन्ट डाइरेक्टर हुनुहुन्छ इम्बारा सर होइन, कस्तो ब्रिलियन्ट लाग्थ्यो है, यस्तो म त उहाँ जतिको भयो भने त भइगयो भन्ने खालको नि। अब त्यो उहाँ जतिको ब्रिलियन्ट भयो भने त होइन के न के त हुन्छ, तर डक्टरै हुन्छु भनेर चाहिँ त्यो थिएन।
हजुर हजुर।
त्यहाँदेखि अब मलाई थाहा पनि थिएन कि अब आफ्नो पढाइ त राम्रै थियो होइन, म चाहिँ ट्युसन जान्थिनँ, सरहरूले टिचरहरूले क्लासमा जति पढायो त्यति नै आएर अलिकति रिभाइज गर्थेँ, प्रिपेयर गर्थेँ।
त्यो चाहिँ सबसे राम्रो रहेछ। अन्त मेरो चाहिँ अर्को एडिसनल एडभान्टेज चाहिँ के थियो भने म चाहिँ आफ्नो साथीहरूलाई पढाउँथेँ।
हजुर हजुर।
मेरो क्लासमेटहरू हुन्थ्यो, उनीहरूलाई चाहिँ म सबै कुरो डाउटहरू चाहिँ सबै पढाइदिन्थेँ, क्लियर गर्थेँ, टिचर जस्तै हुन्थ्यो।
हजुर
अन्त सबैजना मेरो कतिजना मेरो साथीहरू मेरोमा आउँथे नि पढ्नु, अन्त मैले उनीहरूलाई पढाउँथेँ।
हजुर हजुर।
अन्त मैले त ट्युसन पढाएको जस्तै गर्थेँ साथीहरूलाई, लिन्थिनँ होइन।
फिस पनि लिनुहुन्थ्यो?
अन्त त्यसै गरेर पढ्थेँ, ग्रुप हामी डिस्कसन गर्थ्यौँ, अन्त त्यसमा अलिकति डाउटहरू चाहिँ मै क्लियर गर्थेँ।
डिस्कसन, हजुर हजुर
त्यसो गर्दा चाहिँ के हुँदो रहेछ नि, त्यही एउटै त्यो टपिक मैले पढाउँदा पनि पढ्दा पनि रिभाइज भयो, आफ्नै नलेज बढ्दो रहेछ।
हजुर, आफ्नै नलेज बढ्छ। हजुर
त्यसले गर्दा चाहिँ मेरो पर्फर्मेन्स एकदमै हाई गयो। फिजिक्सहरूमा त मेरो 97हरू छ मार्क्सहरू।
हजुर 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 हजुर
अन्त मैले कहिले पनि एन्सर पेपरमा कहिले पनि एउटा पनि मिस्टेक हुन्थेन मेरो।
हजुर
त्यति चाहिँ इन्स्योर गर्थेँ कि मेरो एन्सर पेपरमा चाहिँ I will not write any mistake भनेर त्यो खालको।
हजुर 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 हजुर
त्यसो गर्दा चाहिँ अब बेटर हुँदै गयो। सेम हेबिट मैले एमबिबिएसमा पनि त्यसरी नै लगाएँ कि अब यसरी नै साथीहरूलाई पढाउने, ग्रुपमा पढ्ने होइन। म चाहिँ बेसी साथीहरूलाई पढाउने हुँदा चाहिँ म अलिकति ग्रुपमा चाहिँ अलिकति टपर हुन्थेँ।
हजुर हजुर
जहिले पनि म त अलिकति ग्रुपमा चाहिँ अलिकति हाइलाइट हुन्थेँ, अलिकति टपर हुन्थेँ।
हजुर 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 हजुर
के चाहिँ मैले त्यही भन्थेँ कसैलाई पनि होइन, आफ्नो साथ फ्रेन्ड्सहरूलाई पनि मैले यही दिन्थेँ, भन्थेँ कि यो पढाइ भनेको चाहिँ नि होइन, मा सरस्वतीको उयो हो, वरदान हो, कहिले पनि यसमा सेल्फिस हुनु हुँदैन भन्थेँ, कप्टी गर्नु हुँदैन भन्थेँ।
हजुर हजुर, कप्टी गर्नुहुन्थेन। हजुर हजुर
अन्त मैले साथीलाई पनि भन्थेँ होइन, कहिले कप्टी नगर्नु, आफूले जानेको कुरो सबै भन्नु होइन। अब सपोज भनेन भने मैले बिर्सी पठाउँछु, त्यो सपोज एउटा पर्टिकुलर पोइन्ट एउटा सानो इन्फर्मेसन मैले राखिबस्यो भने मैले नै बिर्सी पठाउँछु। त्यो चाहिँ अब साथीहरूसँग सेयर गर्नु, उसको काम आयो भने झन् बेटर होइन, नभए त अल्टिमेटली त के अरे भनेन भने त बिर्सिहाल्छ। अन्त कहिले पनि यो पढाइको कुरोमा चाहिँ कहिले पनि सेल्फिसै नहुनु भन्थेँ। त्यसको एडभान्टेज चाहिँ मैले पुरा पाएको छु।
हजुर।
त्यसो गर्दै अनि त्यहाँदेखि अब अचानक मार्क्सहरू मेरो बेसी आउँदाखेरि 12मा टप गर्दा चाहिँ अन्त सबैले भन्यो मेडिकल जानुपर्छ भनेर। अब त्यही अनुसारले नै फेरि मेडिकलमा जर्नी सुरु भयो।
र हजुरको कुरा गर्नुपर्दा सर, तपाईँ, म फेरि पनि भन्न चाहन्छु, साउथ सिक्किमबाट हुनुहुन्छ अनि हजुरको फ्यामिली ड्याड फार्मर काम गर्नुहुन्थ्यो है।
हजुर हजुर हजुर
हजुरले यो जुन 15 इयर्सको हजुरको जर्नी रहेको छ मेडिकलको फिल्डमा है, सजिलो थिएन है।
हजुर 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 सजिलो थिएन।
र कस्तो कस्तो खालके अब्सटिकल्स, डिफिकल्टिज, हर्डल्सहरू चाहिँ तपाईँले देख्नुभयो अनि कसरी ओभरकम गर्नुभयो?
हजुर हजुर हजुर
यस्तो कुनै इन्सिडेन्ट तपाईँलाई थाहा छ कि लाइक अब एउटा मोमेन्टमा गएर है साह्रै नै अब साह्रो परेको हुन्छ नि, किनभने अब तपाईँको फ्यामिलीबाट सपोर्ट गर्दा या त आफूले पनि गर्नु नसक्दा यस्तो कुनै मोमेन्ट, इन्सिडेन्ट तपाईँलाई थाहा छ?
हजुर हजुर। यसमा चाहिँ अब मेरो प्यारेन्ट्सहरूले होइन, मेरो दाजुहरूले चाहिँ अब कस्तो प्रकारले अब दुई खालको प्रब्लम हुन्छ जब हामी बाहिर काम पढ्दै गरेको हुन्छौँ, या त आफ्नो पर्सनल लेभलमा है स्टडीमा प्रब्लम, एउटा चाहिँ फ्यामिलीमा प्रब्लम है, हाम्रो प्यारेन्ट्सहरूले एउटा सपोर्ट सिस्टम या घरमा केही प्रब्लम भयो भने।
हजुर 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 हजुर।
लकिली मेरो घरमा है पापा आमासँगै मेरो ठुलो दाजु पनि हुनुहुन्थ्यो, अन्त उहाँले सबै फ्यामिलीहरू हेरिदिनुहुन्थ्यो।
ए हजुर
त्यसले गर्दा है म चाहिँ यो घरको रेस्पोन्सिबिलिटी लिनु परेन यत्रो साल।
हजुर हजुर
मेरो ठुलो दाजुले नै फुल एज अ गार्जियन जस्तो भएर लिनुभयो, काम गरिदिनु भयो, अन्त सपोर्ट गर्नुभयो। त्यसले गर्दा चाहिँ मलाई घरको चाहिँ प्रब्लम कहिले परेन होइन।
हजुर हजुर
पापा आमा अलिकति एजेड हुँदै गयो विथ टाइम, र पनि अब उहाँले नै भन्नुहुन्थ्यो कि है, उहाँलाई थाहा थिएन मैले के पढ्दैछु भनेर है, यत्रो साल यत्रो साह्रो डिग्रीहरू हुन्छ, त्यति भन्थ्यो कि अब पढ्नु होइन, जति आफ्नो के अरे मन लगाएर होइन, जहाँसम्म पढ्नु छ पढ्नु, आफ्नो ड्रिम पुरा गर्नु, त्यति मात्रै भन्नुहुन्थ्यो है।
हजुर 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 हजुर
अन्त त्यसले गर्दा मलाई यताको प्रब्लम भएन। त्यहाँदेखि उता कलेजमा है अलिकति फाइनेन्सियल सर्टेज त हुन्थ्यो, हामीलाई प्रब्लम त हुन्थ्यो, तर मेरो चाहिँ अलिकति यसको बेसी मेरो एक्सपेन्डिचर चाहिँ अलिकति बुक्सहरू किन्नुमै हुन्थ्यो, त्यसमा चाहिँ म कम्प्रोमाइज गर्थिनँ।
हजुर
क्वालिटीको बुक्सहरू, न्यू एडिसनहरू एभ्रिथिङ किनिहाल्थेँ, तर अब पर्सनल लेभलमा अलिकति कम्ती नै खर्च गर्थेँ।
हजुर हजुर
त्यसै गरेर चल्यो। त्यहाँदेखि एमडीहरू गर्दै जाँदा चाहिँ त्यहाँदेखि हामीले स्टाइपेन्डहरू पाउँछ, त्यहाँदेखि टोटल्ली यति साह्रो डेडिकेसन हुन्छ कि घरै बिर्सिजान्छ।
हजुर
एमडीहरू गर्नु चाहिँ यति साह्रो उँधो चाहिँ यति साह्रो बेसी लोड वर्कमा काम गर्नुपर्छ, आफ्नो स्टडी पनि प्लस टोटल हस्पिटल, टोटल हस्पिटलमै बस्छ, हस्पिटलमै खानुपर्छ, त्यसरी 3 इयर्स क्रस गर्नुपर्छ।
हजुर हजुर
अन्त त्यसले गर्दा त्यो घरको प्रब्लम सोच्ने टाइम पनि थिएन है, सोचेन पनि, घरै बिर्सेको जस्तो, घरबाट सन्यास लिएको जस्तै हुन्छ, त्यसरी नै जानुपर्छ।
हजुर
अन्त त्यो डेडिकेसनै चाहिन्छ होइन।
हजुर
लक्किली अब विथ ग्रेट होइन ग्रेस अफ गड त्यस्तो घरमा त्यो खालको कुनै नराम्रो इन्सिडेन्ट भएन, ताकि हामी फर्केर आउनुपर्ने। कतिजनाको हुन्छ नि है, प्यारेन्ट्सहरू बिमार हुन्छ, फर्किनुपर्छ, घरमा केही नोक्सानहरू हुन्छ, त्यस्तो कम्पेल भएर फर्किनुपर्छ पढ्नु मौका पाउँदा पाउँदा पनि, तर त्यस्तो चाहिँ त्यति भएन मेरो।
हजुर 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 हजुर
त्यही कारणले गर्दा मलाई घरको पोजिटिभ सपोर्ट भएकोले गर्दा मैले उता फर्दर फुल आफ्नो ड्रिम कम्प्लिट स्टडी गर्नु पाएँ।
हजुर हजुर हजुर।
हजुर
र हजुरले अघिदेखि भनिराख्नु भएको छ हजुरको दादाको कुरा गर्नुहुँदैछ है, एउटा गार्जियन भएर उहाँले सपोर्ट गरिराख्नु भएको थियो भनेर।
हजुर हजुर हजुर
अनि अहिले हामी जब देख्छौँ कि सबैजनाले डक्टर डिपी राई भनेर एज अ कार्डियोलोजिस्ट हजुरलाई चिनिराख्नु भएको हुन्छ है, र तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ, अलिकति हजुरको फ्यामिलीको बारेमा पनि भनिदिनुहोस् न।
हजुर हजुर। पापा आमा हुनुहुन्छ अहिले है, उहाँहरू अहिले 70+ हुनुहुन्छ है, अन्त घरमै हुनुहुन्छ।
हजुर।
तर अब त्यहाँदेखि मेरो ठुलो दाजु भयो, मेरो ठुलो दाजु जसको बारेमा मैले भन्दैछु, 3 मन्थ्स ब्याक उहाँ सडन्ली डेथ हुनुभयो, एक्सपायर हुनुभयो।
Okay, so sorry sir.
हजुर। अन्त उहाँ हुनुभयो, अन्त भाउजू नानीहरू गान्तोकमै हुनुहुन्छ। अन्त त्यहाँदेखि म है, मेरो वाइफ, सानो नानी छ मेरो, 1.5 इयरको मात्रै छ नानी।
हजुर
अन्त मेरो यङ्गर ब्रदर दुईजना छ, उनीहरू पनि आफ्नो आफ्नो फिल्डमा जब गर्दैछ, मेरो भाइहरू पनि। अन्त त्यसरी नै हामी अलिकति चल्दैछौँ। तर अब एटलिस्ट घरमा अहिले प्यारेन्ट्ससँग अब सबैजना बाहिर इम्प्लोइ भएकोले गर्दा प्यारेन्ट्ससँग बस्ने टाइम र पनि हामी इन्स्योर गर्छौँ कि कोही न कोही ब्रदर चाहिँ प्यारेन्ट्ससँग हुनुपर्छ, बस्नैपर्छ है।
हजुर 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 गएर हुने हुन्छ। हजुर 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 हजुर
हामी त्यसो बनाएको छौँ। अन्त सबैजना हामी एउटै घरमा पुग्छौँ है।
हजुर
हामीले कहिले पनि एउटा घर सेपरेट सेपरेट बनाउने सिस्टम छैन। मेरो दाजुको पनि त्यही भन्थेँ म पनि, हाम्रो प्रिन्सिपल पनि मिल्थ्यो दाजु र मेरो, हामी कहिले पनि सेपरेट सेपरेट घर बनाएर नबसौँ होइन, पापा आमाहरू भइजेलसम्म हामी एउटै घरमा बसौँ है, सबैजना एउटै फ्यामिली हो, त्यो पाराले कम्बाइन गरेर बस्छौँ।
हजुर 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 हजुर
अन्त सबैजना बिचबिचमा यसरी गेट टुगेदर भइबस्छ। अनलकिली दाजु अचानक खस्नुभयो, त्यहाँदेखि अलिकति निकै प्रब्लम भयो, डिस्टर्बेन्स भयो, अदरवाइज यसरी नै चल्दैछ लाइफ।
हजुर हजुर हजुर। तपाईँहरू भनेपछि दाजुभाइहरू मात्रै, दिदीबहिनी चाहिँ हुनुहुन्थेन हजुरको फ्यामिलीमा?
हजुर हजुर, छैन, हाम्रोमा दिदीबहिनी छैन र अन्त हाम्रो घरमा चाहिँ त्यही कारणले गर्दा हामीलाई सानोदेखि नै आमाले हेबिट बनाइदियो कि दिदीबहिनी छैन है, हामीलाई सानोदेखि नै खाना पकाउनेहरू, सानोदेखि नै हाम्रो टर्न वाइज किचनमा काम गरेर खानाहरू पकाउने।
हजुर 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 हजुर
अन्त तर त्यसले एडिसनल स्किलै डेभलप गराउँदो रहेछ है।
हजुर हजुर हजुर।
है कति कति हजुर हजुर।
सो तपाईँलाई के के कुरामा, तपाईँको बात काटेँ मैले है, के के कुरामा इन्ट्रेस्ट छ त यो फिल्डदेखि बाहेक? तपाईँ गिटारहरू बजाउनुहुन्छ कि गीत गाउनुहुन्छ कि कुकिङ गर्नुहुन्छ कि?
होइन, कुकिङको अलिअलि सोख छ, तर मलाई त्यो गिटारहरू बजाउने त्यो आर्टिस्टिक चाहिँ कहिले पनि आएन।
हजुर हजुर।
मैले गिटार सिक्नु चाहेँ, त्यो पनि भएन, हार्मोनियम सिक्नु चाहेँ, भएन है। अन्त मैले त्यति बेला बुझिसकेको थिएँ है, यो जो स्किल छैन, जो स्किल छैन भनेर।
यो चाहिँ म सक्दिनँ रहेछ।
मलाई चाहिँ म्युजिक सिस्टमहरू चाहिँ पुरा मनपर्छ। अन्त मेरो चाहिँ क्वालिटीको डिफ्रेन्ट टाइपको म्युजिक सिस्टमहरू छ मेरो घरमा, कलेक्सन्सहरू छ।
हजुर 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 हजुर। गीत पनि सुन्नुहुन्छ?
हजुर पुरा। त्यहाँदेखि मलाई चाहिँ
हजुर हजुर। गुनगुनाउनु चाहिँ हुन्छ कि हुन्न?
त्यहाँदेखि मलाई अलिक गाडीको सोख छ है।
हजुर हजुर
गाडीहरूको बारेमा सबै गाडीको मलाई सबै एभ्री उयो चिज उयोहरू थाहा हुन्छ, फिचर्सहरू है, कुन चाहिँ गाडीको कति पावर हुन्छ, के इन्जिन हुन्छ है, उनीहरूको हर्स पावर, टर्क कति हुन्छ, पावर कति हुन्छ, कुन will drive हो, सबै त्यो गाडीहरूको चाहिँ अल लग्जरी भेहिकल्सहरूको अल फिचर्सहरू मलाई थाहा हुन्छ।
हजुर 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 हजुर
And I keep on comparing न्युयरमा मार्केटमा कुन चाहिँ नयाँ गाडीहरू आउँदैछ, त्योपट्टि मलाई पुरा इन्ट्रेस्ट छ।
हजुर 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 हजुर
अन्त मलाई चाहिँ त्यो राम्रो गाडी मेरो आफ्नोमा हुनु लागि चाहिँ म ट्राई गरिबस्छु।
हजुर। मैले तपाईँलाई गाउनु लाउँछु भनेर तपाईँले अह अह भन्नुभएको होला, त्यो चाहिँ हो। र सर एज अ डक्टर भइसकेपछि है, स्पेसली हार्टको डक्टर भइसकेपछि है, एउटा पेसेन्टसँग कस्तो रिलेसन हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर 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 हजुर। यो चाहिँ राम्रो क्वेसन हो है। सबैले अब मेरो अब अरूको त त्यति भन्नु सक्दैन, तर हुनुपर्ने चाहिँ यस्तो हो कि अब डक्टर र पेसेन्टमा चाहिँ राम्रो ऱ्यापो हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ है। डक्टरले पेसेन्टको एभ्रिथिङ बुझ्नुपर्छ, उसको प्रब्लम फेस गर्नुपर्छ, उसले जति कम्प्लेन गर्छ त्योभन्दा बेसी बुझ्नुपर्छ।
हजुर
कम्प्लेन गरेको हुन्छ तर उसको ब्याकग्राउन्ड, उसकोमा डिफिकल्टिज, कस्तो पाराले उनीहरूले होइन दबाई ट्रिटमेन्ट गराउँदैछ, उनीहरूको यो बिमारीमा कति अन्डरस्ट्यान्डिङ छ, उनीहरूको ब्याकग्राउन्डमा। यति साह्रो गाउँमा पेसेन्ट चाहिँ एउटा गाउँको पेसेन्ट आयो भने मलाई यति साह्रो थाहा हुन्छ कि कस्तो कुन बाटो आयो, कसरी आयो, कुन चाहिँ गाडी चेन्ज गरायो, फर्केर जाँदा गाडी पाउँछ पाउँदैन, कसरी राति पुग्छ, त्यो सम्म हामीले बुझ्नु नै उनीहरूलाई क्या त्यो उनीहरूको प्रब्लमलाई हामी जेन्युनली लिन्छौँ है।
हजुर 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 हजुर
त्यो खालको एउटा डक्टरले पनि बुझ्नुपर्छ पेसेन्टको। अब त्यति बुझ्दाखेरि अब हाम्रो ल्याङ्ग्वेजबाट नै उनीहरूले चाल पाउँछ कि है मैले कस्तो पाराले उसलाई डिल गर्दैछु।
हजुर
हामीले भन्दा बेसी त उनीहरूले हामीलाई जज गरिसकेको हुन्छ पेसेन्टहरूले है। अन्त त्यस्तो पाराले राम्रो ऱ्यापो हुनुपर्छ सबमा। जति राम्रो राम्रो ऱ्यापो त्यति नै हामीले पेसेन्टकोबाट इन्फर्मेसन लिन्छौँ। जति पेसेन्ट इन्फर्मेसन हामीले पेसेन्टकोबाट पाउँछौँ त्यति नै हामी क्लोज टु the diagnosis है, बिमारी चाल पाउँछौँ। जति हामी close to the diagnose accurate हुन्छौँ डायग्नोसिसमा, त्यति नै ट्रिटमेन्ट त छ नि है, ट्रिटमेन्टमा एकुरेट हुन्छ र सक्सेस पनि त्यसमै डिपेन्ड गर्छ। अन्त मेरो चाहिँ स्टाइल छ कि पेसेन्टलाई हेर्ने कि होइन, म सबै पेसेन्टलाई राम्रो कम्युनिकेट गर्छु, मजाले बोल्छु, सिम्पल इन्ट्रोडक्सनदेखि कहाँ बस्नु भएको यो घरदेखि त्यो पनि गर्छु। त्यहाँदेखि बिमारीहरूलाई म उनीहरूले एउटा सानो कम्प्लेन गरेको छ भने त्यसको पुरा 10 टाइम्स इलाबोरेट गरेर उसकोबाट म इन्फर्मेसन झिकिसकेको हुन्छु। त्यसले गर्दा चाहिँ राम्रो एउटा कम्युनिकेसन हुन्छ। त्यहाँदेखि उसको डाउट्सहरू कति हुन्छ है, उनीहरूकोमा लेमेनमा त्यति हुँदैन, उनीहरूको डाउट्सहरू म क्लियर गरिदिन्छु। त्यो डाउट्सले पनि त्यो भइरहेको हुन्छ। त्यहाँदेखि उनीहरूको अलिकति त्यो बिमारीले सँग रिलेटेड अलिकति फियरहरू पनि हुन्छ, डरहरू पनि हुन्छ, त्यो पनि म क्लियर गरिदिन्छु है, यो कुरोमा चाहिँ नडराउनु। त्यहाँदेखि डाइटहरू, लाइफस्टाइलको बारेमा पनि अलिकति भनिदिन्छु। गर्दा अलिकति अलिकति लामो कन्भर्सेसन हुन्छ। अन्त सपोज मेरो अन्डरमा अब सिरियस सिरियस पेसेन्टहरू एडमिट हुन्छ है, हार्ट एट्याक भएको, हार्टको एरेस्टहरू, हार्ट फेलियरको पेसेन्टहरू एडमिट हुन्छ है। अब मेरो अन्डरमा पनि पेसेन्टहरू धेरैजना पेसेन्टहरू एक्सपायर हुन्छ नि है। अब त्यो त अब एउटा नेचुरल वे प्रोसेस हो, त्यसलाई हामी रोक्नु सक्दैनौँ। र पनि उनीहरूको त्यो प्रोसेसमा चाहिँ हामी सफरिङ नहोस्, सफरिङ चाहिँ हामीले कन्ट्रोल गर्नु सक्छौँ। त्यहाँदेखि सपोज मेरो अन्डरमा पेसेन्ट जति एडमिट भएको हुन्छ, म मर्निङमा गएर राउन्ड लिन्छु है, सबै पेसेन्टलाई हेर्दै जान्छु। पेसेन्टलाई कहिल्यै मैले बिमारी सिरियस, उसको सिरियसनेस उसलाई कहिल्यै बताउँदिनँ होइन, उसँग राम्रो कम्युनिकेट गर्छु, उनीहरूसँग जोक गर्छु, हँसाउँछु, गिजाउँछु। त्यो पेसेन्टको स्टेटस हेरेरै चाल पाउँछु क्या, उसलाई गिजाउनु पर्ने हो किन होइन, यो सर्काउनु पर्ने भनेर। त्यस्तो प्रकारले कम्युनिकेट गर्छु। उसले सिम्टम्सको बारेमा, सिभिरिटीको बारेमा सोद्धाखेरि अलवेज उनीहरूलाई इजी बनाउँछु है। हार्ट एट्याकको पेसेन्टलाई म कहिले उनीहरूलाई हार्ट एट्याक भएको छ भन्दिनँ। अब हार्ट एट्याकको पेसेन्टलाई नै तपाईँलाई नै हार्ट एट्याक भएको छ भन्यो भने त कति कस्तो चाहिँ हुन्छ होला है, तपाईँले सोच्नुहुन्छ है। अन्त त्यही प्रकारले अन्त इजी टेकिङ बनाउँछु। त्यहाँदेखि हौसरी नै गर्दै गर्दै जानु। त्यही कारणले गर्दा पेसेन्टले भोलिपल्ट म आउने पर्खिरहेको हुन्छ, जहिले पनि उनीहरू पर्खिरहेको हुन्छ होइन। अन्त त्यही कारणले गर्दा त्यो एउटा क्लोजनेस बनिन्छ। त्यहाँदेखि उनीहरूले आफ्नोमा भएको कति कुरो इन्फर्मेसनहरू पनि क्लियरली बताउन सक्छ। त्यसै गर्दै गर्दा पेसेन्टहरूलाई सबैलाई हेरिसकेको हुन्छु। त्यहाँदेखि बाहिर निस्केर म जसको फ्यामिली त्यो उनीहरूकै फ्यामिली मेम्बरलाई मजाले के अरे ब्रिफ गरिदिन्छु है, तपाईँको पेसेन्ट यस्तो छ, यो यो बिमारी होइन, यो छ रिस्क, यो छ प्रोग्नोसिस है, तपाईँको ट्रिटमेन्ट यो छ, यो चाहिँ अब हाम्रो रिजल्ट यस्तो हुनसक्छ। इभन पेसेन्ट डिटोरिएट हुँदै गएको है, डाइङ पेसेन्टहरूलाई पनि म पेसेन्टहरूसँग, पेसेन्ट फ्यामिली मेम्बरसँग चाहिँ क्लोज भएर this is the process है हुँदैछ यो। त्यहाँदेखि अगर कोही डाइङ पेसेन्टहरूलाई पनि हामी केयर, बेटर केयर, तपाईँ हामी जम्मै मिलेर हामी यसरी केयर गरौँ भन्ने त्यो खालको म सबै पेसेन्टलाई ब्रिफ गरिदिन्छु। उनीहरूकोमा ताकि डाउट नहोस् है, उनीहरूकोमा सबै डाउटहरू क्लियर गरेर त्यसो गर्दा चाहिँ अब मोर कम्युनिकेसन राम्रो छ भने चाहिँ डक्टरमा राम्रो रिलेसन राम्रो हुन्छ है। अन्त यसकै नै आउटपुट राम्रो भएको जस्तो लाग्छ मलाई, यसको आउटकम चाहिँ।
एकदमै राम्रो भन्नुभयो हजुरले है। जब पेसेन्टलाई राम्रोसँगले तपाईँले मजाले बुझ्नुहुन्छ तब त बिमारी एकदमै भेरी वेल सेड।
यस, एक्ज्याक्टली, हो नि, हो नि, हो नि, हजुर, हजुर।
र सर, सिक्किमको कुरा गर्नुपर्दा है, मेडिकल फिल्डको कुरा गर्नुपर्दाखेरि हाम्रो धेरैजना अहिले त नानीहरू पढेर आफ्टर 12 है के गर्ने भनेर पनि धेरै कन्फ्युजनमा हुनुहुन्छ है। कतिजना कति फ्यामिलीको प्रेसरले एमबिबिएस गर्नुहुन्छ, कतिजना आफ्नै इच्छाले पनि गर्नुहुन्छ, आफ्नो आफ्नो फिल्ड पनि चुज गर्नुहुन्छ है। तर हजुरलाई चाहिँ के लाग्छ है, हाम्रो सिक्किममा यो मेडिकल फिल्डमा कतिको स्कोप छ होला है, अनि हामीले आउँदो यङ्स्टरहरूलाई चाहिँ कस्तो पाराले इन्सपायर गर्न सक्छौँ?
अभियसली अब यो मेडिकल फिल्ड चाहिँ जहिले पनि एभर ग्रोइङ फिल्ड हो, जहिले पनि स्कोप हुन्छै हुन्छ। ओन्ली थिङ is यसमा कम्पिटिसन चाहिँ हुन्छ, तर यहाँ मेडिकल फिल्डमा चाहिँ कम्पिटिसन हुनु पनि जति जरुरी छ। जति हामीले कम्पिटिसनमा बस्यौँ त्यति हामी क्वालिटी इम्प्रुभ गर्दै जान्छौँ नि। मैले सपोज मभन्दा मेरो काउन्टर पार्टभन्दा म बेटर हुनु लागि त अलवेज मभन्दा बेटर पर्फर्म गर्नु पऱ्यो, मैले बेटर मेहनत गर्नु पऱ्यो। त्यसको बेटर पर्फर्म र बेटर मेहनतको रिजल्ट के हुन्छ? रिजल्ट एकुरेट हुँदै जान्छ। त्यो चाहिँ टोटली आफ्नो सोसाइटीले पाउँछ, आफ्नो पेसेन्टले पाउँछ। त्यही कारणले गर्दा there should be competition in the mind कि कम्पिटिसन हुनुपर्छ, विथ एभ्री टाइम हामी बेटर एन्ड बेटर हुँदै जानुपर्छ भन्ने। अनि त्यही कारणले गर्दा यहाँनिर ह्युज स्कोप छ सिक्किममा। सिक्किममा त यति साह्रो ह्युज स्कोप छ, कतिवटा फिल्डमा अहिले डक्टर चाहिँ छैन होइन। न्युरोलोजीमा, ब्रेनको न्युरोलोजीमा डक्टर चाहिँ छैन। इन्डोक्राइनमा है, जसमा चाहिँ डायबिटिजहरू ट्रिटमेन्टहरू गर्छ, जति पनि हर्मोनल प्रब्लमहरू ट्रिटमेन्ट गर्छ, त्यसको डक्टरै छैन है। धेरै अब अन्को सर्जरी मतलब क्यान्सरको अपरेसनहरू गर्ने है, मेडिकल अन्कोलोजिस्ट है, मेडिकल अन्कोलोजिस्ट भन्छ होइन, यो पनि सुपर स्पेसलिस्ट हुन्छ, उनीहरूकोमा कोही अहिले पढ्दै गरेको मान्छे पनि छैन। भनेपछि ठुलो भोइड छ, त्यति एकदम भ्याकेन्ट जग्गा छ है, त्यसमा त ह्युज स्कोप छ त्यहाँ जाने। त्यति चाहिँ हो। अब मेडिकल फिल्डमा अब जो जसलाई चाहिँ अब मनपर्छ, विथ डिटर्मिनेसन आउनु पऱ्यो है। 15 होइन, 12 to 15 years चाहिँ म यसमा पढ्नेमै लगाउँछु, त्यहाँदेखि उता there is होइन ब्राइट फ्युचर है लगाउँछु। त्यो खालको डिटर्मिनेसन छ भने है एक्ज्याक्टली यो गर्नु सक्छ। फिल्ड ओपन छ है, सबैले अब यो मेडिकल फिल्डमा मात्रै हो जहाँ होइन कोही there is no unemployed, कोही अनइम्प्लोइमेन्ट छैन यो मेडिकल फिल्डमा। एमबिबिएस गरेको कुनै डक्टर अहिलेसम्म इन्डियामा चाहिँ एटलिस्ट अनइम्प्लोइड छैन है, जहीँ नै कहीँ पाउँछ। तर यो चाहिँ होइन कि अब मेडिकल चाहिँ हाम्रो डक्टर्स चाहिँ सर्ट टर्म हुनु हुँदैन। म होइन एमबिबिएस मात्रै गर्छु त्यहाँदेखि मस्ती गर्छु न है, अन्त सर्ट टर्मको स्कोपै छैन, लङ टर्मको चाहिँ it's huge potential and huge scope छ।
हजुर, र तपाईँ जब बाहिरबाट है सर पढेर आउनुभयो, फर्स्ट मणिपालमा गर्नुभयो हजुरले 3 इयर्स है, if I'm not wrong, हजुरले 3 इयर्स सर्भिस दिँदा दिँदै हजुरलाई स्टेट गभर्मेन्टबाट डिमान्ड गर्नुभयो भनौँ न एसटिएनएम हस्पिटलको लागि है। सो अहिले तपाईँ एसटिएनएममा काम गरिराख्नु भएको छ है, जब मणिपालमा गर्नुभयो अनि जब यता एसटिएनएममा ल्याउनु भयो है, कस्तो छ त्यो एक्सपिरियन्स, कस्तो फिल छ?
अब हुनु चाहिँ अब मणिपालको सिआरएचको जो वर्क कल्चर छ एकदमै राम्रो छ है। अब सबै अब नर्सेसहरू है, त्यहाँदेखिको अरू मेडिकल अफिसरहरू, अरू स्टाफहरू, को स्टाफहरूको वर्क कल्चर एकदमै राम्रो छ, राम्रो डिसिप्लिन छ। अन्त त्यहाँदेखि अब गभर्मेन्टमा आउँदाखेरि आउनुपर्ने जरुरी पनि थियो, because हाम्रो यो इन्टरभेन्सनल कार्डियोलोजी भन्ने सिक्किममा थिएन। 2015मा आएर मणिपालमा हामीले इस्टाब्लिस गऱ्यौँ। स्ट्रगलिङ टाइम हुन्छ सुरुवातमा, because यो चाहिँ कस्टली फिल्ड हो र लाइफ सेभिङ फिल्ड भएकोले गर्दा सबैजनाले सपोर्ट पनि गर्यो। मणिपालमा होइन 3 इयर्समा, 3.5 इयर्समा हामीले वेल इस्टाब्लिस गऱ्यौँ होइन। त्यहाँदेखि अब यो फेसिलिटी अब गभर्मेन्टलाई होइन, ग्रासरुट लेभललाई जसले चाहिँ मणिपाल एफोर्ड गर्नु सक्दैन उनीहरूलाई दिनु पऱ्यो है। अब सबैले त मणिपाल एफोर्ड गर्नु सक्दैन, अन्त त्यो ग्रुप अफ पिपलको पनि मलाई टार्गेट थियो। जब सोकेथाङ नयाँ हस्पिटल बन्यो त्यसमा चाहिँ अब यो इन्टरभेन्सनको अब स्कोप थियो, त्यही कारणले गर्दा मलाई थाहा थियो कि अब म सिक्किममा जानुपर्छ है, त्यो गभर्मेन्टमै पस्नुपर्छ, कसैले त कसैले त सुरुवात गर्नु पऱ्यो नि है। अन्त त्यहाँ गएर अन्त यही इन्टरभेन्सनल कार्डियोलोजी मजाले सेटअप गर्नु सक्यौँ। गभर्मेन्टले राम्रो सपोर्ट गर्यो, एडमिनिस्ट्रेसनले पनि राम्रो सपोर्ट गरेर त्यहाँदेखि मैले आफूसँग धेरै मेन पावर पनि लगेर गएँ है। हाम्रो टेक्निसियन्सहरू हुन्छ है, नर्सेसहरू हुन्छ, कार्डियोलोजीमै एकदमै हाम्रो अपरेसन थिएटरमै कार्डियोको आइसियुमा कार्डियक पेसेन्टमा ट्रिटमेन्ट म्यानेज गर्ने नर्सिङ स्टाफहरू चाहिन्छ, उनीहरूलाई मैले सँगसँगै पनि लगेर गएँ। त्यसले गर्दा चाहिँ अब गभर्मेन्टमा राम्रोसँगले इस्टाब्लिस भयो, राम्रो वर्क कल्चर भयो, अन्त सर्टेन अब डिसिप्लिन पनि मजाले मेन्टेन गर्नु सक्यौँ है। मेरो अब स्टाफ डिपार्टमेन्टमा यस्तो डिसिप्लिन हुन्छ कि हाम्रो स्टाफहरूलाई सबसे पहिला त हामी आफ्नै स्टाफलाई भन्छौँ हामीले कसरी पेसेन्टलाई ह्यान्डल गर्नुपर्ने, कस्तो प्रकारले बोल्नुपर्ने ल्याङ्ग्वेज है, कसरी सफाइ राख्नुपर्ने, डिसिप्लिन कसरी मेन्टेन गर्नुपर्ने। अरू जस्तो जग्गा जस्तो भिडभाड धक्का मुक्की नो पोसिबल छैन। हाम्रो डिपार्टमेन्टमा एकदमै रेस्ट्रिक्टेड टाइममा सबैजनालाई सम्झायो भने त सम्झिहाल्छ नि पब्लिकहरू नि, पब्लिकहरूलाई पनि होइन उहाँहरूलाई त सम्झाउनु त पऱ्यो नि, यो जग्गामा जानु हुँदैन, यो जग्गामा यो गर्नु हुँदैन, राम्रोसँगले सम्झायो भने त उनीहरूले पनि कोअपरेट गरिहाल्छ। त्यही कारणले गर्दा हाम्रो कार्डियोलोजी डिपार्टमेन्ट एकदमै क्लिन डिपार्टमेन्ट छ, नम्बर 1 कुरो डिसिप्लिन डिपार्टमेन्ट छ। अन्त पेसेन्टको केयरहरू पनि बेस्ट ट्राई our best जति कोसिस गर्छौँ है त्यति आफ्नो राम्रोसँगले गर्छौँ। यति साह्रो पनि भन्छु कि म त होइन हाम्रो स्टाफहरूलाई तपाईँले कस्तो पेसेन्टहरूलाई होल्ड गर्नुहुन्छ त्यति बेला पेसेन्टले जज गरिसकेको हुन्छ कि तपाईँको इन्टेन्सन के छ भनेर है। अन्त कस्तो अब मायाले पक्रेको र हामीले रिसले पक्रेकोमा अलग अलग हुन्छ नि, त्योहरूमा त्यो बडी ल्याङ्ग्वेजहरू नै स्टडी गर्छ। हामीले जति पेसेन्टलाई जज गर्छौँ त्योभन्दा बेसी उनीहरूले जज गरिरहेको हुन्छ। सो हामी नै डेजमा 100 टाइम्स जज भइरहेको हुन्छ। त्यही कारणले गर्दा हामीले अलिकति पनि मिस्टेक गर्नु हुँदैन भन्ने त्यो कुरो। अब पेसेन्टको केयरको बारेमा अलिकति म स्ट्रिक्ट छु है। मेरो पेसेन्ट भनेपछि अब मेरो भनेपछि मेरै भइहाल्छ है। मेरो पेसेन्टलाई होइन सबैले आफ्नो त्यही पेसेन्टलाई अरूले मेरो भन्नु पाउँछ, तर त्यो पाराले केयर गर्नुपर्छ भन्छ। मेरो त प्रिन्सिपलै त्यो छ कि है एभ्री पेसेन्टलाई म स्टाफहरूलाई मेरो जुनियर्सहरूलाई कलिगलाई भन्छु कि एभ्री पेसेन्टलाई होइन आफ्नो प्यारेन्ट्स जस्तो सोच, then treat.
तिमीले होइन कुनै पनि, होइन, कुनै पनि हिन्ड्रेन्स क्लियर गर्नु गरिहाल्छौँ। एउटा पेसेन्ट, मेरै प्यारेन्ट्स एडमिट छ भने, सपोज म कुनै पनि एउटा ग्रेडमा काम गर्छु भने म अभियसली ट्राई गर्छु, कतिजनालाई कन्भिन्स गर्ने ट्राई गर्छु, कतिजनालाई रिक्वेस्ट गर्छु, कतिजनालाई मेरो टेस्ट गराइदिउँ गरेर गर्छौँ। त्यस्तै पाराले अगर हामी अल स्टाफले नै त्यसरी आफ्नो त्यो एडमिटेड पेसेन्टलाई त्यसो गऱ्यौँ, केयर गऱ्यौँ भने सबै कुरो भइहाल्छ नि। मलाई चाहिँ अरू इरिटेसन चाहिँ गभर्मेन्टमा के हुन्छ भने डेट सिस्टम क्या, यसको यो एक हप्ता बादमा हुन्छ अरे, 2 दिन बादमा हुन्छ अरे, यो मलाई चाहिँ त्यो एकदमै एक्सक्युज हुँदैन है। मेरो त जबरजस्ती आजै होना है भन्ने खालको नि। तर मलाई चाहिँ त्यसमा त टार्गेट त्यही मात्रै छ, कसैको मन दुखाउनु लागि होइन, तर छिटो मैले डायग्नोसिस, बिमारी चाल पायो भने मेरो छिटो ट्रिटमेन्ट हुन्छ, रिजल्ट राम्रो हुन्छ। यो होइन, अर्लियर the better भन्ने हुन्छ, त्यसो गर्छौँ। अन्त त्यो डल्लै सिस्टमलाई हामीले एकदमै हेल्दी वेमा है, अन्त अब यो कम्पेसनेट वेमा हामीले गऱ्यौँ भने चाहिँ नि even staff also will cooperate। अब यो अहिले कोभिडको टाइममा अलिकति भनिहाल्छु है। अब कोभिडले गर्दाखेरि है अलिकति अहिले स्टिग्मा भइरहेको छ है, ठुलो स्टिग्मा भइरहेको छ। कोभिड पोजिटिभ पेसेन्टलाई अलिकति सेपरेट, नन कोभिडलाई न सेपरेट। र अब कोभिडमा सेक्सन सानो भएकोले गर्दा सबै स्पेसियालिटी फेसिलिटी हुँदैन, तर कोमर्बिडिटिज भन्दैछ अहिले है, जति पनि किडनीको पेसेन्टहरू, स्पेसली डायबिटिसहरू, ओल्ड एजहरू है, लिभरको पेसेन्टहरू, त्यस्तो पेसेन्टहरू अलिकति ज्यादा एक्सपायर हुँदैछ। किनभने चाहिँ जब पेसेन्ट पोजिटिभ आउँछ, फ्यामिली मेम्बरले जो जति केयरहरू दिँदैछ, दबाईहरू दिँदैछ, त्यो विथड्र गर्छ, किनभने त्यो डरायो नि त, डराएर त्यो विथड्र गर्यो। Then after it goes to the hospital। हस्पिटलमा पनि त त्यो फियर त हुन्छ, सबैलाई आफ्नो ज्यानको माया हुन्छ अभियसली। त्यो कारणले गर्दा त्यो फियर फ्याक्टर्स एकदमै ज्यादा भइसक्यो। फियर फ्याक्टर ज्यादा भएकोले गर्दा we are withdrawing our treatment, withdraw हुँदैछ, केयर विथड्र हुँदैछ, उनीहरूको रिजल्ट चाहिँ अनि कोमोर्बिड पेसेन्टहरू चाहिँ ज्यादा मर्दैछ। तर यसलाई चाहिँ यो पाराले स्टिग्मा नगरेर यसलाई चाहिँ साइन्टिफिक वेमा गरेर चाहिँ है, पेसेन्ट कोही आफ्नै फ्यामिली मेम्बर पोजिटिभ आयो भने पनि you take precautions है, मास्क लगाऊ, ह्यान्ड हाइजिन राम्रो राख, डिस्टेन्सिङ राम्रो राख, तर एटलिस्ट केयर त देऊ न आफ्नो फ्यामिली मेम्बरलाई। आफ्नो फ्यामिली मेम्बरलाई होइन, एकदमै होइन, उयो त डिस्क्रिमिनेसन त नगर। त्यहाँदेखि हस्पिटलमा पनि त्यही हो है। अब सिम्पल वेमा एकदमै एउटा प्रिकसन्स त लिएर, तर पेसेन्टलाई चाहिँ एकदमै एकदमै राम्रोसँगले क्या, मतलब कम्पेसनेट वेमा हेल्प गर्ने, ट्रिटमेन्ट गर्ने गर्नु पऱ्यो र चाहिँ रिजल्ट राम्रो हुन्छ, because यो कोभिड होइन going to stay for long time, लामो टाइमको लागि लाग्छ। त्यही कारणले गर्दा अलिकति सबैजनाले नि, इन्टेलेक्चुअल्सहरूले पनि है, गभर्मेन्टको इन्टेलेक्चुअल्सहरूले पनि यसलाई साइन्टिफिक वेमा अलिकति चेन्जेस गर्दै जानुपर्छ विथ यो ओभर टाइम, त्यस्तो पाराले।
र thank you so much, sir है। र हजुरले एकदमै राम्रो मेसेज दिनुभयो यङ्स्टर्सलाई पनि, अनि साथसाथै कोभिडलाई लिएर पनि एकदमै राम्रो मेसेज दिनुभयो। अनि हजुरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरको भ्यालुएबल टाइम लिएर आइदिनु भएकोमा है। अनि धेरै अगाडिदेखि हजुरलाई पनि ल्याउने मैले ट्राई गरेको थिएँ, आज हजुरसँग यसरी भेटेर एकदमै खुसी लाग्यो। र हजुर उहाँ हुनुहुन्छ डक्टर डिपी राईज्यू। र आउँदो दिनहरूमा पनि हामी हजुरहरूको सामु यसरी नै महान महान व्यक्तित्वहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् ओ my God जिन्दगी, and thank you so much, sir.
Thank you so much.